मान्छेलाई भन्दाखेरि संगठनमा काम नगर्ने मान्छेलाई एफिलिएटेड गर्यो। यो हाता लाग्ने नाता लाग्ने बादमा चाहिँ नेपाली कङ्ग्रेस गयो, जसले गर्दाखेरि आज सच्चा काङ्ग्रेसका कार्यकर्ताहरूले लड्नुपर्ने दिन आयो। त्यसैले आज हामी सच्चा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले त्यसको विरुद्धमा नाता लाग्ने हाता लाग्नेसँग हामी लडिरहेका छौँ।
र अझै पनि जाल ढेल र षड्यन्त्र गरेर नेपाली काङ्ग्रेसको एकपछि अर्को कार्यकर्तालाई नेतालाई सिध्याउने जो काम भइरहेका छ,
यदि यो सचिएन भने, पुनरावलोकन यसमा भएन भने हामीले तुरुन्तै तमाम हाम्रा चाहिँ जोशी सर पक्षका साथीहरूले एक मुष्ट राजीनामा यो हामी 15-20 दिनभित्रमा बुझाउनेछौँ।
वास्तवमा अब यो जिल्लामा, किनभने आज 26 वर्षसम्म रामचन्द्र पौडेलको कारणले गर्दा तनहुँ जिल्लामा केही हुन सकेन र अझै पनि जाल ढेल र षड्यन्त्र गरेर नेपाली काङ्ग्रेसको एकपछि अर्को कार्यकर्तालाई नेतालाई सिध्याउने जो काम भइरहेका छ, त्यसको विरुद्धमा आज म मात्र होइन, अब सम्पूर्ण जिल्लावासीहरू धेरै देशका धेरै साथी लाग्नु भएको छ। मैले सुने तनहुँमा जो साथीहरूले क्रियाशील सदस्यता नवीकरण नगर्ने र एउटा साधारण सदस्यबाट पनि बाहिर पस्ने भन्ने निर्णय गर्न लाग्नु भएको छ भन्ने सुनेको छु। त्यो त तपाईँहरूले एकछिनपछि थाहा पाउनुहुनेछ। त्यसैले अब पत्रकार साथीहरूलाई यो मेरो अनुरोध के हो भने कि यो पार्टीगत कुरा भन्दा पनि यो गलत प्रवृत्ति भोलि सबैमा लागू हुन सक्छ।
प्रत्येक वडा वडामा चाहिँ क्रियाशील सदस्यता नवीकरणको लागि पठाएको छ। त्यसमा अब हाम्रो काङ्ग्रेसले के गर्छ भने प्रत्येक क्रियाशील सदस्यताहरू रिन्यू गर्नुभएको साथीहरूको पनि हामीले जफत गर्छौँ। किनभने त्यो हामीले पहिला त रिन्यू गर्नको लागि हामी चाहिँ तयारी हुँदैनौँ। रिन्यू नगरिसकेपछि त्यो साथीहरूले जम्मा गरेको चाहिँ हाम्रो चाहिँ क्रियाशील सदस्यता हामीसँग रहन्छ, हाम्रा साथीहरूसँग रहन्छ र एक मुष्ट हाम्रा सबै क्रियाशील सदस्य साथीहरूको एक मुष्ट के अरे चाहिँ हस्ताक्षर यदि यो सचिएन भने, पुनरावलोकन यसमा भएन भने हामीले तुरुन्तै तमाम हाम्रा चाहिँ जोशी सर पक्षका साथीहरूले एक मुष्ट राजीनामा यो हामी 15-20 दिनभित्रमा बुझाउनेछौँ। जिल्ला कार्य समितिलाई पनि त्यसको जानकारी गराउनेछौँ र हामीले केन्द्रीय कार्यालयमा लगेर सभापति शेरबहादुर देउवालाई तनहुँको तर्फबाट हामीले एकमुष्ट बुझाउने निर्णय गरेका छौँ। काम गर्ने मान्छेलाई भन्दाखेरि सङ्गठनमा काम नगर्ने मान्छेलाई एफिलिएटेड गर्यो। यो हाता लाग्ने नाता लाग्ने बादमा चाहिँ नेपाली कङ्ग्रेस गयो, जसले गर्दाखेरि आज सच्चा काङ्ग्रेसका कार्यकर्ताहरूले लड्नुपर्ने दिन आयो। त्यसैले आज हामी सच्चा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले त्यसको विरुद्धमा नाता लाग्ने हाता लाग्नेसँग हामी लडिरहेका छौँ। त्यसको रगत बगेको साथीमाथि अन्याय गर्दा अनि हामी चुप लागेर बस्न सक्छौँ? त्यसका विरुद्धमा हाम्रो आवाज हो। यो चान्चुने नसोच्नु, पत्रकार महोदयहरूले यो चान्चुने नसोच्नु, यो देशलाई धक्का पुग्ने काम हामीले चाहिँ के अरे हाम्रो नेतालाई कारबाही गर्दाखेरि देशलाई धक्का पुग्ने काम भएको छ राष्ट्रिय राजनीतिमा। त्यति मात्रै नभएर कङ्ग्रेसलाई झन् यो धाराशायी अवस्थामा गएको छ भन्ने मलाई लाग्छ।
आज हामी एउटा पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। आदरणीय नेता गोविन्दराज जोशी, जसले यो जिल्लामा ठुलो कुर्बानी गरेर नेपाली काङ्ग्रेसको सङ्गठनलाई एउटा मजबुत बनाएर नेपाली काङ्ग्रेसको एउटा छवि उच्च राख्ने काममा उहाँको योगदान थियो। आज त्यस्तो नेता जसको यो पार्टीमा योगदान छ, उहाँलाई आज चुनावमा असहयोग गरेको भनेर उहाँलाई पार्टीबाट निष्कासन गर्ने, 5 वर्षको लागि निष्कासन गर्ने जुन काम भएको छ, त्यसले तनहुँका एउटा इमान्दार कर्मठ कार्यकर्ताहरू एउटा मर्माहित भएका छन्। साथै आज नेपालको एउटा राजनीतिमा आफ्नो यो तनहुँ जिल्लामा मात्र नभइकन नेपालको राजनीतिमा पूर्व गृहमन्त्री समेत भएर एउटा सङ्गठन अथवा नेपाल सरकारको काममा ठुलो योगदान पुर्याउनु भएको आदरणीय नेता आज नेपाली काङ्ग्रेसमा नरहँदा तनहुँका काङ्ग्रेसजनहरू अब हामी काङ्ग्रेस भएर बस्नको कुनै औचित्य छैन, उहाँलाई यदि निकालिन्छ भने हाम्रो सदस्यता पनि नवीकरण नगर्ने भन्ने खालका हाम्रा साथीहरूको एउटै आवाज भएको छ। त्यसैले अब नेपाली काङ्ग्रेसलाई तनहुँ जिल्लामा जीवन्त राख्ने हो भने उहाँलाई जुन गरिएको छ कारवाही, त्यो कारवाही तुरुन्त फिर्ता लिनुपर्छ। होइन भने तनहुँको राजनीतिमा काङ्ग्रेसको अब त्यति अहिले जुन अवस्था छ यो अवस्था अझै गिरेर गएर तनहुँको राजनीति, काङ्ग्रेसको राजनीति समाप्त हुने स्थिति देखा परेको छ। यदि उहाँ चाहिँ तनहुँबाट भोलि जनप्रतिनिधि भएर जाने र यो देशलाई हाँक्ने हो भने त्यो इच्छा उहाँमा छ भने आज यो काम उहाँले तुरुन्त फिर्ता लिनुपर्छ, यो कारवाही तुरुन्त फिर्ता लिन लाउनुपर्छ। होइन भने उहाँको स्थिति पनि आज जस्तो गोविन्दराज जोशीको स्थिति बनाउनु भएको छ उहाँले, भोलि उहाँको स्थिति पनि त्यो नहोला भनेर भन्न सकिँदैन। उहाँले त्यो कुरो सोध्न जरुरी छ। उहाँलाई आज उहाँमा सधैँ उहाँको चाहिँ एउटा पार्टीमा हैकम त रहिरहँदैन नि। भोलि गएर उहाँको पार्टीमा हैकम चाहिँ नरहँदाको अवस्थामा उहाँको अवस्था के होला, उहाँले त्यो कुरो सोध्न जरुरी छ। मान्छे मरे के अरे बुढी मरे भएर नरुनु, काल पल्क्यो भनेर रुनु भन्ने जुन उखान छ, त्यो उखान भोलि उहाँमा चरितार्थ हुन सक्छ। त्यसैले आदरणीय नेताहरूलाई, केन्द्रीय कार्य समितिलाई हाम्रो आग्रह छ, हाम्रो तनहुँवासीको आग्रह छ, अनुशासन समितिले निर्णय गरेर के अरे केन्द्रीय कार्य समितिमा पेश गरे तापनि भोलि केन्द्रीय कार्य समितिले त्यो कारवाहीलाई पुनर्विचार गरेर उहाँको के अरे कारवाही फिर्ता लिनको लागि हामी तनहुँवासी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू हार्दिक अनुरोध गर्दछौँ।
नेपाली काङ्ग्रेसको स्रष्टा बीपी कोइरालाको विचार, आदर्श र सिद्धान्तबाट प्रभावित भई नेपाली काङ्ग्रेस सम्बद्ध विद्यार्थी सङ्गठनमा रही 2019 सालदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा समाविष्ट रही पार्टी प्रतिबन्धित अवस्थामा जीव ज्यानको प्रवाह नराखी 2025 सालदेखि नेपाली काङ्ग्रेसको प्रत्यक्ष राजनीतिमा होमी 2031 सालमा गोवर्धन पोखरेलको सभापतित्वमा गठित नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति तनहुँको सचिव पदको जिम्मेवारी सम्हाली सो समयदेखि निरन्तर तनहुँमा रही नेपाली काङ्ग्रेसको सङ्गठन गर्दै आउनुभई तनहुँको राजनीतिक, शैक्षिक र कानुनी क्षेत्रमा रही समाजसेवामा समर्पित व्यक्ति गोविन्दराज जोशीलाई नचिन्ने बिरलै होलान्।
पार्टी प्रतिबन्धित अवस्थामा रहँदा सङ्गठन निर्माणको सिलसिलामा नेताहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायतका जो कोही नेताहरू गण्डकी अञ्चलमा आउँदा उहाँको निवास दमौली नेताहरूको आश्रयस्थल बनेको थियो। त्रिभुवन मावि माइनचौकामा प्रधानाध्यापक छँदा तनहुँको उत्तरी र शिव मावि रिसिङको प्रधानाध्यापक हुँदा दक्षिण भेगमा 36 सालको जनमत सङ्ग्रह पश्चात सदरमुकाम दमौलीमा रही वकालत गर्दाको समयमा समस्त तनहुँ र छिमेकी जिल्लाहरू लमजुङ, गोर्खा, कास्की, स्याङ्जा, चितवन लगायतका जिल्लाहरूमा पार्टी सङ्गठनका लागि उहाँको प्रभावकारी भूमिका रहेको थियो। पार्टी प्रतिबन्धित अवस्थामा रहँदा र 46 सालको परिवर्तनपछिको शाही शासनकाल समेतमा पार्टीले घोषणा गरेको कार्यक्रममा गिरफ्तारी दिई पटक पटक 4.5 वर्ष जेल जीवन बिताउनुभएका जोशीले पार्टीलाई आर्थिक रूपमा जीवन्तता दिनको लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति तनहुँको लागि सदरमुकाम दमौलीमा, तनहुँ क्षेत्र नम्बर 1 का लागि डुम्रेमा र केन्द्रीय कार्य समितिका लागि सानेपा ललितपुरमा बीपी स्मृति भवन निर्माण गर्ने कार्यलाई पूरा गराउनु भएको थियो।
हजुर, यहाँ कार्यक्रममा छु म, सन्तोष जोशीलाई पार्टीले निष्कासन गरे बापतको कार्यक्रम।
कुशल सङ्गठनकर्ता र जिम्मेवारी वहनकर्ताको रूपमा महसुस गरी तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले उहाँलाई सहमहामन्त्री र मुलुकको गृहमन्त्री समेतको जिम्मेवारी दिनुभएको थियो।
हो, सभा।
उहाँले आफ्नो जिम्मेवारी पूरा गरी पार्टी र मुलुकप्रतिको जिम्मेवारी पूर्ण रूपले वहन गर्नुभएको थियो।
होइन, आउनुहोस् न।
उल्लेखित तौरबाट पार्टी र मुलुकप्रति वफादारी रहँदै आउनुभएको अवस्थामा 2064 सालको संविधान सभाको निर्वाचनमा रामचन्द्र पौडेल र तत्कालीन माओवादीको साँठगाँठबाट बन्दीपुरको भुमर्सेमा उहाँप्रति भौतिक आक्रमण समेत हुन गई निर्वाचनमा पराजित गराइएको थियो। रामचन्द्र पौडेलको कारण 2070 र 2074को निर्वाचनमा समानुपातिक सम्ममा पनि नाम नराखी उहाँप्रति अवहेलना गरिएकोमा नेपाली काङ्ग्रेस तनहुँ क्षेत्र नम्बर 1 को करिब 8000 सङ्ख्याका उपस्थित कार्यकर्ताको भेलाको अनुमतिले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा मनोनयन पत्र दर्ता गराउनु भएकोमा रामचन्द्र पौडेलको उजुरीका कारण उहाँको उम्मेदवारी रद्द भई उहाँ निर्वाचन लड्न नपाउनु भएको अवस्थामा पनि निर्वाचनमा बाघी उम्मेद्वार भई रामचन्द्र पौडेललाई हराउने कार्यमा संलग्न भएको भन्ने आरोप लगाई रामचन्द्र पौडेलकै विशेष पहलमा नेपाली काङ्ग्रेस अनुशासन समितिको निर्णय अनुसार निर्वाचन सम्पन्न भएको करिब 3 वर्षपछि मिति 77/4/10 गतेको निर्णयले नेता जोशीलाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गर्ने जुन निर्णय सार्वजनिक सञ्चार माध्यममा प्रसारण भयो, त्यो निर्णय घोर अधिनायकवादी, अनैतिक, पूर्वाग्रही, अलोकतान्त्रिक र व्यक्तिगत स्वार्थ सिद्धिको विचारको द्योतक रहेकाले सो निर्णय आपत्तिजनक रहेको बीपी विचार समाज तनहुँसँग सम्बद्ध नेपाली काङ्ग्रेस तनहुँका अगुवा कार्यकर्ता समूहले ठहर गरेको छ। रामचन्द्र पौडेलकै उल्लेखित तौरको स्वार्थ सिद्धि सोचका कारण पूर्वाग्रही ढङ्गले नेता गोविन्दराज जोशी उप गरिएको उक्त कारवाहीबाट भविष्यमा तनहुँमा नेपाली काङ्ग्रेसलाई ठुलो क्षति पुग्ने र सो जिम्मेवारी स्वयं रामचन्द्र पौडेलले लिनुपर्ने बेहोरा सम्बद्ध पक्षलाई ध्यानाकर्षण गराउँदै नेपाली काङ्ग्रेस तनहुँलाई सो क्षतिबाट बचाउनका लागि पूर्वाग्रही तौरबाट नेता गोविन्दराज जोशीलाई नेपाली काङ्ग्रेस पार्टीबाट निष्कासन गर्ने गरी भएको उक्त निर्णय सभापति शेरबहादुर देउवाज्यूले सच्याउनु पर्ने ठहर तनहुँका कार्यकर्ताले गरेका छन्। साथै नेता जोशीको कारवाहीबाट नेपाली काङ्ग्रेस तनहुँको सङ्गठन ध्वस्त भई कहिल्यै माथि उठ्न नसक्ने निष्कर्षमा पुगेका तनहुँका चिन्तित कार्यकर्ताहरूले नेपाली काङ्ग्रेस अनुशासन समितिको सो निर्णय अविलम्ब सच्याउन जोरदार माग गर्दै यो विज्ञप्ति जारी गरिएको छ। जय नेपाल।